जिरो दिने सरकारले अब हर्क साम्पाङलाई चाहिँ 100% दिन्छ होला? लाटा कुरा हो नि त यार। यो पुरै नेपालको जनतालाई थाहा छ के यो कार्य सम्पादनको मूल्याङ्कन गर्दाखेरि इन्सपेक्सन यिनीहरूले कसरी गर्छ भनेर हामीलाई जम्मालाई थाहा छ। कमाएर आफू राखेर माथि दिने पैसा चाहिँ आउने अपर्च्युनिटी थियो, उहाँले गुमाउनु भयो। 44% मेयर साहबले चाहिँ कहाँ गयो ने धरानको जनतालाई देखाउन सक्नु भएन, बुझाउन सक्नु भएन भनेदेखि उहाँ पनि पक्का सजायको हकदार हुनुहुन्छ है। नेपाली शब्दकोश, यत्रो ठुलो शब्दकोशमा रुजु र बेरुजु भने चाहिँ के रहेछ भनेर हेरेको होइन। यहाँ एकजना स्मार्ट धनीराम भाइले चाहिँ यहाँ लठेप्रो दाइलाई यस्तो कमेन्ट गर्यो कि शब्द नबुझेर, अब म परे लौरे, शब्द नबुझेर यत्रो शब्दकोशमा है, नेपाली शब्दकोश यत्रो ठुलो शब्दकोशमा रुजु र बेरुजु भने चाहिँ के रहेछ भनेर हेरेको होइन। रुजु भनेको चाहिँ लेखको सक्कल र नक्कल भिडाउँदा नमिलेको लाई रुजु भन्दो रहेछ होइन। अब बेरुजु भनेपछि रुजु नभएको वा नगरिएको, रुजु गर्दा नमिलेको भनेपछि त्यो कागजपत्र भिडाउँदाखेरि चाहिँ मिलेन। That means simply 44% धरानमा भ्रष्टाचार भयो भन्ने बुझियो होइन। ओके, यो एकदमै सेन्सिटिभ कुरा हो। त्यसले गर्दाखेरि मैले यस्तो कमेन्ट अरू पनि थियो, मैले धरानको मेयर साहेबलाई पनि मेन्सन गरिदिएको छु। म कसैको अन्धभक्त होइन। त्यसले गर्दाखेरि यदि यो साँच्चीकै 44% मेयर साहबले चाहिँ कहाँ गयो ने धरानको जनतालाई देखाउन सक्नु भएन, बुझाउन सक्नु भएन भनेदेखि उहाँ पनि पक्का सजायको हकदार हुनुहुन्छ। तर मलाई जहाँसम्म विश्वास छ यो गरिएको छैन। उहाँले भन्नुभयो नेपालको कानुनमा होला यो 17वटा बुँदाभित्र जसले चाहिँ विकास गर्छ त्यसलाई चाहिँ भिजन भनिन्छ भन्नुभयो नि होइन। मेयर हर्क साम्पाङको के अरे कुनै पनि एकाउन्टको यस्तो नाम देख्नुभएको छ, हर्क साम्पाङ अ रेभोल्युसन। उहाँ एउटा क्रान्तिकारी हो। उहाँलाई यो सिस्टम ठिक छ, एकदम पर्फेक्ट छ भनेको भएदेखि त्यो मान्छे क्रान्तिकारी हुँदैन थियो क्या। उहाँले यो रेभोल्युसनको लागि फाइट नै गर्नुहुन्न थियो क्या। अब यो 17वटा बुँदा भित्रै मात्रै सबै गर्नुपर्ने हो भनेदेखि मलाई थाहा छैन, जे भए पनि है। अब उहाँले यो 44% पैसा कहाँ लानुभयो? हिजो यस्तो सुनेको बजेट त सकिनु लागेछ अरे, 1 करोड कति मात्रै बाँकी छ भनेर सुनेको थिएँ, 48 लाख कि कति। यो चाहिँ मेयर साहबले पनि धरानवासीलाई, अब सरकारलाई मलाई थाहा छैन के गर्नुहुन्छ, धरानवासीलाई चाहिँ बुझाएको हुनु पर्यो। अब सरकार त हामीलाई थाहा छ, पार्टी कसरी चल्छ हामीलाई राम्रो थाहा छ। पार्टी सिस्टममा जसले जुन कार्यकर्ताले धेरै कमाएर माथि केन्द्रमा दियो उही राम्रो पर्फेक्ट भिजन भएको कार्यकर्ता हो, भविष्यको नेता हो। अब त्यो कसरी हुन्छ त भन्दा, जस्तै मानिलिउँ एउटा एक्जाम्पलको लागि 10 लाखको पुल बनाउनु पर्ने छ, सानो टेन्डर लगायो, त्यो एकजना वडा अध्यक्षको निकटमा भएको ठेकेदारलाई त्यो टेन्डर पर्छ, उसले लगेर 3 लाख रुपियाँ वडा अध्यक्षलाई बुझाइदिन्छ, त्यो वडा अध्यक्षले 1 लाख रुपियाँ लगेर मेयरलाई बुझाइदिन्छ, 1 लाख आफू राख्छ, 1 लाख केन्द्रमा पठाइदिन्छ। अब उसको त्यो कार्यकर्ता जो टेन्डर पार्नेछ उसले 1 लाख राख्छ, त्यहाँदेखि पक्का काम गर्ने ठेकेदारलाई 5 लाख दिई पठाउँछ। अब त्यो 5 लाखमा उसले पनि त निकाल्नु पर्यो नि त, 1 लाख जस्तो निकाल्छ। अनि त्यो सब कन्ट्र्याक्टमा 4 लाख, रफली 4 लाखतिरको काम हुन्छ, तर बिल चाहिँ 10 लाखको बनाइन्छ, किन भन्दा त्यो टेन्डर 10 लाखको छ, ब्रिज पनि छ, त्यो जहिले भत्कियोस् मतलब छैन, उसको त रुजु हुने भयो नि त। अब हर्क साम्पाङले टेन्डरै हाल्नु भएको छैन, त्यसको प्राइम एक्जाम्पल त हिजो मात्रै थाहा भइहाल्यो नि त। धरान 10 को वडाध्यक्षज्यू त्यहाँ आएर उफ्रेको भिडियो हेर्नुहोस् युट्युबमा गएर। मेयर हर्क साम्पाङले त त्यहाँ त म धरान 10लाई चाहिँ भत्काउँछु त भनेको होइन नि त। त्यहाँको नाला म ठेका नलगाइकन श्रमदाता लिएर श्रमदानले बनाउँछु भन्नुभएको हो नि त। तलतिरको त अझै ठेकै लाग्छ, तर त्यो सरेन एरिया चाहिँ हामी श्रमदानले बनाउँछु भनेको हो नि त। उहाँ उफ्रिराख्नु भएको थियो, मैले सुनिरहेको थिएँ, यहाँ ठेक्का नै लागेको हुनुपर्छ, टेन्डर हुनुपर्छ भनिराख्नु भएको थियो नि त। त्यो के हो, एक्सक्युज मी, त्यो के हो भन्दाखेरि उहाँले कमाएर आफू राखेर माथि दिने पैसा चाहिँ आउने अपर्च्युनिटी थियो, उहाँले गुमाउनु भयो। नत्र भने उहाँलाई विकासै गर्नु थियो भन्दा जसरी भए पनि विकास भयो नि त। तर उहाँलाई विकाससँग सम्बन्ध छैन क्या। त्यसले गर्दाखेरि रुजु बेरुजु कसरी हुन्छ हामीलाई पनि थाहा छ। अब मैले शब्द मात्रै नबुझेको यो अघि, रुजु भनेको के रहेछ, बेरुजु भनेको के रहेछ भनेर है। मलाई जहाँसम्म लाग्छ मेयर हर्क साम्पाङले यो पैसा लापरवाही चाहिँ गर्नुभएको छैन, तर म स्टिल अन्धभक्त चाहिँ होइन। उहाँले यो कुरा चाहिँ स्पष्ट हामीलाई नगरपालिकाको वासीलाई बुझाएको हुनुपर्छ, उहाँले बुझाउनुहुन्छ भन्ने म विश्वस्त छु। अब यो चाहिँ कहाँबाट आयो भन्दाखेरि त्यही होला, उहाँको कार्य सम्पादनको मूल्याङ्कन गर्दाखेरि चाहिँ 56%। अब यो भाइले चाहिँ यहाँ 56% भनेको छ, अर्को कमेन्टमा चाहिँ रेणु दाहालको 80, हर्क साम्पाङको 50 भन्नुभएको छ। मलाई थाहा छैन कुन चाहिँ सही हो। जे भए पनि यहाँ हर्क साम्पाङ र रेणु दाहालको कुरा छोडिदिउँ। स्मरण गर्नुहोस्, एक महिना अगाडि विद्युत प्राधिकरणको पूर्व महानिर्देशक, म चाहिँ श्रीमान भन्छु, श्रीमान कुलमान घिसिङज्यूको कार्य सम्पादन त 0 दिने सरकारले अब हर्क साम्पाङलाई चाहिँ 100% दिन्छ होला। लाटा कुरा हो नि त यार, यो पुरै नेपालको जनतालाई थाहा छ के यो कार्य सम्पादनको मूल्याङ्कन गर्दाखेरि इन्सपेक्सन यिनीहरूले कसरी गर्छ भनेर हामीलाई जम्मालाई थाहा छ। त्यसले गर्दाखेरि यस्तो कमेन्टहरूले भ्रम छर्ने काम नगरौँ हैन। भन्दैमा हर्क साम्पाङज्यूले पनि यो कुरा के हो स्पष्ट चाहिँ गरे बनाएकै पारेकै हुनुपर्छ हैन। अब आयो कुरा अन्तिममा हामीले बुझ्नुपर्ने तन्त्र, राजतन्त्र, के के तन्त्र पनि देखियो, के के वादहरू देखियो, पार्टी साटी सबै भोगिसक्यो। अब एकचोटि 84मा हर्कवादलाई अपर्च्युनिटी दिउँ। 10 वर्ष अहिले हर्क साम्पाङज्यूले जे गरिराख्नु भएको छ देशभरि हामीले 10 वर्ष गरेर देखाउँ, हेरौँ। प्रगति भयो भनेदेखि हर्कवाद सही नै छ, प्रगति भएन भनेदेखि यो गणतन्त्र हो, अर्को वाद ल्याउँला। त्यसले गर्दाखेरि हरेक सचेत नागरिकले गाउँ गाउँ बस्ती बस्तीमा हर्क साम्पाङले गरेको काम कसरी गरिरहेछ यसको बारेमा चाहिँ हामीले मान्छेहरूलाई बुझाउने प्रयास गरौँ अनि हेरौँ 10 वर्षमा के हुँदो रहेछ। जय हर्कवाद, जय नेपाल। तपाईलाई चाहिँ कमेन्टको लागि धन्यवाद।